नमस्कार, तपाईहरुलाई ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि म अर्को नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु भनेको तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ, नेपाल लेखा मापदण्ड अर्थात् नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड नास भन्छ, यसको बारेमा म भिडियो बनाउन गइरहेको छु। यो भिडियो नेपाली र इङ्ग्लिस दुवैमा उपलब्ध छ। नेपालीमा म अलि बढी एक्सप्लेन गर्नेछु भने इङ्ग्लिसमा पनि मैले यहाँ राखेको छु। तपाईहरुलाई नोट बनाउनको लागि सहज हुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। दुवै मिडियमका साथीहरूलाई सहज हुने तरिकाले मैले भिडियोहरू निर्माण गर्ने गरेको छु। सकेसम्म म दुवै मिडियममा ल्याउने प्रयास गर्नेछु आगामी दिनमा पनि। आजको यस भिडियोमा चाहिँ म नास भनेको के हो अनि नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड यानि कि नेपाल लेखा मापदण्डका उद्देश्य के हो र नास जुन 27 वटा रहेका छन् तिनीहरूको बारेमा म सरस्वती भन्नेछु, के के कस्ता नेपाल लेखा मापदण्ड यानि कि नासहरू रहेका छन् भन्ने सन्दर्भमा भने भोलिको अर्को भिडियोमा चाहिँ म नेपाल वित्तीय प्रतिवेदन मापदण्ड एनएफआरएस को बारेमा भिडियो ल्याउनेछु। त्यो पनि इङ्ग्लिस र नेपाली दुवैमा अभाइलेबल छ, त्यसको लागि प्रतीक्षा गर्नुहोला। त्यसमा चाहिँ एकदम धेरै डिटेल रूपमा मैले राखेको छु। नभन्दै अब विषयवस्तुतिर नै प्रवेश गरौँ। के हो त नेपाल लेखा मापदण्ड यानि कि नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड यानि कि नास भन्छ, यो भनेको के हो, यसको उद्देश्य के छ र कतिवटा नासहरू रहेका छन् भन्ने बारेमा चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। परिचय छ सुरुमा इन्ट्रोडक्सन। नेपाल लेखा मापदण्ड यानि कि नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड नास भन्नाले नेपालमा वित्तीय विवरण तयार गर्दा पालना गर्नुपर्ने लेखा सम्बन्धी नियम, मापदण्ड र अभ्यासलाई जनाउँदछ। के रहेछ भने यो चाहिँ वित्तीय विवरण तयार गर्दा इम्प्लिमेन्ट गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने जुन चाहिँ अकाउन्टिङ नियम छ, जुन मापदण्ड छ, जुन चाहिँ प्र्याक्टिसेसहरू छ, त्यसलाई चाहिँ नेपाल लेखा मापदण्ड भनेर भन्दो रहेछ। यी मापदण्डहरू नेपाल लेखा परिषद यानि कि अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड नेपाल यानि कि एएसपी नेपालद्वारा जारी गरिएका छन् अथवा जारी गरिन्छन्, जसको उद्देश्य भनेको लेखा प्रतिवेदनमा भनेको अकाउन्टिङ रिपोर्ट हुन्छ, त्यसमा चाहिँ पारदर्शिता, विश्वसनीयता, तुलनात्मकता र समानता कायम गर्नु चाहिँ यसको उद्देश्य रहेछ। लेखा प्रतिवेदनमा तपाईँको ट्रान्सपरेन्सी कायम गर्नका लागि, हैन, क्रेडिबल कायम गर्नका लागि, क्रेडिबिलिटी, हैन, कम्प्यारेबिलिटीको लागि र तपाईँको युनिफर्मिटीको लागि चाहिँ यो नेपाल लेखा मापदण्ड यानि कि नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड को उद्देश्य रहेछ। अब यही कुरालाई चाहिँ मैले यहाँ इङ्ग्लिसमा राखेको छु। Nepal accounting standard NAS are the accounting rules, standard and practices that must be followed when preparing financial statement in Nepal. त्यही कुरा नै, माथिको कुरा नै यही हो, नेपालीमा भनेको कुरा नै। These standards are issued by the Accounting Standard Board of Nepal यानि कि ASP Nepal. Their main purpose is to make accounting reports transparent, reliable, comparable and consistent हो भनेर यसमा इङ्ग्लिसमा भन्यौँ। त्यसै गरी नेपाल लेखामानले उच्च गुणस्तरका लेखामानहरूको एउटै समूह बनाउने गर्दछ। यो समूहले वासलात, आय विवरण, वित्तीय प्रतिवेदनको विवरण, नगद प्रवाह विवरण जस्ता विवरणहरू यानि कि स्टेटमेन्टहरू तयार गर्नका लागि चाहिँ सहयोग गर्दछ भनेर कसले भन्यो भन्दाखेरि तपाईँको नेपाल लेखा मापदण्डले भन्यो, नासले भन्यो, हैन। यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि हाई क्वालिटीका, हाई स्ट्यान्डर्डका तपाईँको लेखामानहरू चाहिँ ती लेखामानहरूको एउटै समूह बनाउँदो रहेछ, हैन। जुन समूहले चाहिँ तपाईँको ब्यालेन्स सिट, तपाईँको इन्कम स्टेटमेन्ट, तपाईँको वित्तीय परिवर्तन भन्छ, statement of change in equity भन्छ, त्यसै गरी क्यास फ्लो स्टेटमेन्ट जस्ता जति पनि वित्तीय विवरणहरू छन्, फाइनेन्सियल स्टेटमेन्टहरू छन्, तिनीहरूलाई तयार गर्नका लागि, तिनीहरूलाई प्रिपेयर गर्नका लागि एकदमै सहयोग गर्ने रहेछ। समान लेखा सिद्धान्तहरू र विधिहरू प्रयोग गरेर व्यवसायहरूले एकै खालको भरपर्दो र सही तथ्याङ्क र उनीहरूको सम्पत्ति, दायित्व र वित्तीय स्थिति र समग्र गतिविधिहरूको बारेमा जानकारी सुनिश्चित गर्ने काम पनि कसले गर्दो रहेछ त भन्दाखेरि यही नासले गर्दो रहेछ, हैन। यही कुरालाई अब मैले यहाँ इङ्ग्लिसमा राखेँ। Nepal accounting standards from a single set of high quality accounting standard. They help in preparing financial statements such as the balance sheet, income statement, statement of change in equity and cash flow statement. By using the same accounting principles and method, businesses can produce accurate and trustworthy information about their assets, liabilities, financial position and overall business activities भनेर भन्यौँ। त्यसैगरी नेपालमा 27वटा लेखा मापदण्डहरू रहेका छन्। नेपाल लेखा मापदण्ड बोर्डले अन्तर्राष्ट्रिय लेखा मापदण्डका आधारमा नासलाई बनाएको हो भनेर भन्यो। जस्तो अहिले नेपालमा हेर्ने हो भने 27वटा जुन चाहिँ नास यानि कि नेपाल लेखा मापदण्डहरू छन् र ती लेखा मापदण्डहरू चाहिँ जुन आइएएस भन्छ, अन्तर्राष्ट्रिय इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड भनेको अन्तर्राष्ट्रिय लेखा मापदण्डका आधारमा चाहिँ नेपालमा चाहिँ तपाईँको नेपालमा कसले भन्दाखेरि तपाईँको नेपाल तपाईँको लेखा मापदण्ड जुन बोर्ड छ एएसपी हो, त्यसले चाहिँ तपाईँको आइएएस भनेको इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्डका आधारमा चाहिँ नेपालमा चाहिँ नास यानि कि नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड बनाएको रहेछ। अब यहाँ इङ्ग्लिसमा there are 27 accounting standard in Nepal. The Accounting Standards Board of Nepal has developed this standard based on International Accounting Standard भनेर यसले भन्यो, हैन। त्यसै गरी अब नेपाल लेखा मापदण्डको आवश्यकता किन पर्यो, यसको निड फर अकाउन्टिङ स्ट्यान्डर्ड, यसको आवश्यकता किन पर्यो, यसको उद्देश्य के हो, यसको औचित्यता के हो, यसको सान्दर्भिकता के हो, हैन, यसको सबल पक्ष भन्नुहोस्, हैन, जे पनि भन्न सक्नुहुन्छ। किन यसको आवश्यकता पर्यो त नेपालमा, किन नेपाल लेखामाप तपाईँको एएसबी भनेको नेपाल लेखा मापदण्ड बोर्डले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड जुन आइएएस छ त्यसका आधारमा नेपालमा किन तपाईँको यो नास बनाउनु पर्यो त, के आवश्यकता पर्यो, के कारणले गर्दा त्यो बनाउनु पर्यो भन्ने सन्दर्भमा हेरौँ। यसलाई बुँदागत रूपमा यहाँ राखेको छु मैले, किन आवश्यक पर्यो भन्ने सन्दर्भमा। पहिलो छ यहाँ सबै व्यावसायिक निकायहरूले एकरूप रूपले लेखा प्रणाली अवलम्बन गर्न। पहिलो आवश्यकता के रहेछ भन्दाखेरि जति पनि सङ्गठनहरू छन्, तपाईँको बिजनेस अर्गनाइजेसनहरू छन्, या भन्नुहोस् तपाईँ बैङ्कहरू भन्नुहोस् अथवा अन्य व्यावसायिक सङ्गठनहरू छन्, ती सङ्गठनहरूले तपाईँको तयार गर्ने जुन लेखा प्रणाली छ अथवा अकाउन्टिङ स्टेटमेन्ट छ तपाईँको, अथवा तपाईँ भन्नुहोस् फाइनेन्सियल स्टेटमेन्टहरू छन्, हैन, जस्तो balance sheet, income statement, cash flow statement लगायतका, फन्ड फ्लो स्टेटमेन्ट लगायतका वित्तीय विवरणहरू छन्। ती वित्तीय विवरणहरूमा एक रूप यानि कि युनिफर्मिटी अथवा युनिफर्म अवलम्बन गर्नका लागि यो आवश्यकता रहेछ नासको। अब यही कुरालाई इङ्ग्लिसमा to ensure that all business organizations to ensure that all business organization follow a uniform accounting system भनेर भन्यौँ। त्यसै गरी अर्को भनेको आन्तरिक तथा बाह्य प्रयोगकर्तालाई वित्तीय विवरणमा सहयोग पुगाउन अथवा सहयोग पुर्याउनका लागि यसको अर्को आवश्यकता रहेछ। To help internal and external users to make better financial decision भनेर भन्यो। जस्तो आन्तरिक हुन सक्ने भए, देशभित्रकै तपाईँको युजरहरू हुन सक्ने भए अथवा देश बाहिरका पनि हुन सक्ने भए, अथवा भन्नुहोस् अकाउन्टिङ तपाईँको सरी फाइनेन्सियल स्टेटमेन्टहरू तयार गर्ने सङ्गठनभित्रकै तपाईँका व्यक्तिहरूका लागि हैन, सङ्गठनभित्रकै मान्छेहरूका लागि हुन सक्ने भयो, अथवा सङ्गठनभन्दा अथवा बिजनेस हाउसभन्दा बाहिरका जुन एक्सटर्नल तपाईँका युजरहरू छन्, तपाईँ हामी जस्तो हैन, जसले ती प्रयोगकर्ताहरूलाई पनि वित्तीय निर्णयमा सहयोग पुर्याउनका लागि यो लेखा मापदण्डको आवश्यकता रहेछ। जस्तो कुनै पनि कम्पनीको हैन सेयर हामीले किन्नु छ अथवा त्यो कुनै पनि कम्पनीमा हामीले इन्भेस्टमेन्ट गर्नु छ भने उसको हामी के हेर्छौँ त भन्दाखेरि पहिला फाइनेन्सियल स्टेटमेन्टहरू हेर्छौँ, जसबाट चाहिँ हामीलाई त्यो कम्पनी कस्तो छ अथवा त्यो संस्था कस्तो छ भन्ने बारेमा हामीलाई डिसिजन लिनका लागि के हुन्छ त भन्दाखेरि सहयोग पुग्दछ। सबैको सिमिलर किसिमको फाइनेन्सियल स्टेटमेन्टहरू भयो भने हामीलाई सजिलो पनि हुने भयो हैन कम्पेयर गर्नका लागि, र तपाईँको डिसिजनहरू लिनका लागि पनि हामीलाई सहयोग पुग्ने भयो। त्यस कारणले गर्दा पनि यो अकाउन्टिङ स्ट्यान्डर्डको आवश्यकता परेको हो। अर्को भनेको पारदर्शी र सत्य जानकारी प्रदान गर्न, to provide true and transparent financial information. पारदर्शी रूपमा, ट्रान्सप्यारेन्ट रूपमा र सत्य रूपमा तपाईँको ट्रु जे छ त्यही जानकारी प्रदान गर्नका लागि। किनभने जस्तो बैंक तथा वित्तीय संस्थाहरूको एकै किसिमको फाइनेन्सियल स्टेटमेन्ट एकै तरिकाले एउटै फर्मेटमा फाइनेन्सियल स्टेटमेन्टहरू तयार गर्यो भने के हुन्छ त भन्दाखेरि एउटा सेम किसिमको तपाईँको फाइनेन्सियल स्टेटमेन्ट तयार गर्न लगाएको छ भने सबैले त त्यस्तो नराम्रो काम गर्दैनन् हैन, सबैले त अनियमितता गर्दैनन् हैन। त्यस कारणले गर्दा उनीहरूले कुनै त्यस्तो सङ्गठन भन्नुहोस्, तपाईँ ब्याङ्क भन्नुहोस्, उनीहरूले कुनै पनि किसिमको त्यस्तो फ्रड गरेको छ भने त्यो बाहिरी आउन सक्छ के। जस्तो एउटाले चाहिँ त्यही किसिमको फर्म्याटमा चाहिँ एक किसिमको ल्याउने, अर्कोले चाहिँ अर्को किसिमको ल्यायो भने त्यसमा चाहिँ कुनै समस्या छ भनेर बुझिने भयो कि। त्यस कारणले गर्दा ट्रान्सपेरेन्ट बनाउनको लागि तपाईँको ट्रु जे हो रियालिटी अथवा सत्य जे हो त्यो जानकारी प्रदान गर्न अर्को महत्त्व हो यसको आवश्यकता। त्यसै गरी अर्को रहेछ अन्तर्राष्ट्रिय लेखा अभ्याससँग समन्वय कायम गर्न, to maintain harmony with international accounting practices. अन्तर्राष्ट्रिय लेखा अभ्यासहरूसँग पनि इन्टरनेसनल तपाईँको मार्केटसँग, अहिलेको जमाना भनेको ग्लोबलाइजेसनको जमाना हो, लिबरलाइजेसनको जमाना हो। जुनसुकै बैङ्कका अथवा जुनसुकै देशका मान्छेहरू नेपालका अकाउन्टिङ स्ट्यान्डर्डहरू पनि हेर्ने भए हैन, नेपालमा लगानी गर्नका लागि उनीहरूले सोच्ने भए, यदि बुझिने खालको छ अन्तर्राष्ट्रिय स्तरको हाम्रो फाइनेन्सियल स्टेटमेन्ट तयार गर्ने गरेका छौँ भने उनीहरूलाई पनि डिसिजन लिनका लागि सहयोग हुने भयो। र नेपालको फाइनेन्सियल इन्स्टिट्युसनहरूको फाइनेन्सियल स्टेटमेन्ट र ग्लोबल मार्केटमा भएका बैङ्क तथा वित्तीय संस्थाहरूको फाइनेन्सियल स्टेटमेन्ट एकै किसिमको छ, एकै तवरको छ, युनिफर्मिटी छ भने ती बिचमा कम्पेयर गर्नका लागि, कोअर्डिनेसन कायम गर्नका लागि, हार्मोनी कायम गर्नका लागि पनि यसले सहयोग गर्दो रहेछ। अर्को भनेको विभिन्न किसिमका लेखानीति र अभ्यासहरूलाई मिलान गर्न, to reduce differences in accounting policies and तपाईँको प्र्याक्टिसेस भनेर भन्यो। एउटा अर्को यो विशेष सरी महत्त्व आवश्यकता। त्यसै गरी अर्को भनेको लेखामा पारदर्शिता प्रवर्धन गर्न, to promote transparency in accounting हैन। पारदर्शिता भनेको के हो त? खुलापन। सङ्गठनका अथवा कुनै पनि व्यावसायिक एन्टिटीको तपाईँको सबै कुराहरू सबैले थाहा पाउने गरेर उपलब्ध गराउने, केही पनि कुराहरू नलुकाउने, छर्लङ्ग देखाउने हो। त्यो ट्रान्सपेरेन्सी प्रवर्धन गर्नका लागि पनि यो अकाउन्टिङ स्ट्यान्डर्डको आवश्यकता परेको रहेछ। अर्को भनेको खाताहरूको पर्याप्तता र विश्वसनीयता सुनिश्चित गर्न, to ensure the accuracy and reliability of account, यो पनि भयो। अनि अर्को भनेको वित्तीय विवरण तुलना गरी सहजीकरण गर्न, to make comparison of financial statement easier भन्छ। तपाईँ यो फाइनेन्सियल स्टेटमेन्टहरू तपाईँ अन्तर्राष्ट्रिय फाइनेन्सियल इन्स्टिट्युसनका फाइनेन्सियल स्टेटमेन्टसँग तुलना गर्नुहोस् अथवा नेपालभित्रै पनि ब्याङ्कको फाइनेन्सियल स्टेटमेन्ट अथवा कुनै बिजनेस हाउसको फाइनेन्सियल स्टेटमेन्ट हो, तिनीहरूको बिचमा कम्पेयर गर्नका लागि, तिनीहरूको बिचमा तुलना गर्नका लागि पनि सहजीकरण होस् भन्ने हेतुले यो अकाउन्टिङ स्ट्यान्डर्ड ल्याएको हो। त्यसै गरी अर्को रहेको छ वित्तीय प्रतिवेदनको गुणस्तरमा सुधार गर्न, to improve the quality of financial reporting. सबैले एकै किसिमका तपाईँको फाइनेन्सियल स्टेटमेन्ट तयार गर्यो भने त सहज भयो, फाइनेन्सियल स्टेटमेन्ट हेर्ने मान्छेलाई अडिटिङ गर्नको लागि पनि सहज भयो, वा भन्नुहोस् तपाईँको एकै किसिमको छ भने क्वालिटी मेन्टेन गर्नको लागि पनि भयो, गुणस्तरमा सुधार हुने भयो, क्वालिटी राम्रो हुने भयो एकै किसिमको छ भने। नत्र चाहिँ एक ब्याङ्कले एक किसिमले गर्ने, अर्को ब्याङ्कले अर्को किसिमले गर्दाखेरि चाहिँ बुझ्न पनि गाह्रो हुने, त्यसमा क्वालिटी नै नहुने, एक स्तरको नहुने, युनिफर्मिटी नहुने किसिमको हुन्थ्यो नि त। हो, त्यस कारणले गर्दा यी उद्देश्यहरू प्राप्ति गर्नका लागि अथवा यी आवश्यकतालाई परिपूर्ति गर्नका लागि चाहिँ तपाईँको नेपाल लेखामापदण्ड बोर्डले यो नास ल्याएको हो भनेर भन्न सकिन्छ। यी बाहेक अरू पनि हुन सक्छन्, ती तपाईँहरूले हेर्नुहोला। अब नेपाल लेखा मापदण्ड नासका सूचीहरू, लिस्ट अफ नास भन्छ, के के रहेका छन् भन्ने सन्दर्भमा हेरौँ 27वटा कुन कुन छन्। अब यहाँ नास नम्बर छ, यहाँ टाइटल छ, जस्तो पहिलो नास रहेछ presentation of financial statement. नास नम्बर 1मा चाहिँ तपाईँको फाइनेन्सियल स्टेटमेन्ट वित्तीय विवरणहरूको प्रेजेन्टेसन कसरी गर्ने भन्ने रहेछ हैन। त्यसपछि नास नम्बर 2मा इन्भेन्ट्रिजको बारेमा रहेछ। त्यसै गरी नास 3मा स्टेटमेन्ट अफ क्यास फ्लो रहेछ, सरी नास 7मा। त्यसै गरी नास 8मा accounting policies, change in accounting statement and इरोर्सको बारेमा रहेछ हैन। त्यसै गरी नास 10मा events after the reporting period भनेर रहेछ। त्यसै गरी नास तपाईँको 11मा कन्स्ट्रक्सन कन्ट्र्याक्टका कुराहरू रहेछन्। त्यसै गरी नास 12मा इन्कम ट्याक्सेसका कुराहरू रहेछन्। त्यसै गरी हाम्रो नास 16मा प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्टका कुराहरू रहेछन्। त्यसै गरी नास 17मा लिजका कुराहरू रहेछन्, लिजेज। त्यसपछि नास 18मा रेभिन्यूका कुराहरू रहेछन्। त्यसपछि नास 19मा इम्प्लोइ बेनिफिटका कुराहरू रहेछन्। त्यसै गरी नास 20मा accounting for government grants and disclosure of government assistance रहेछ। नास 21मा the effect of change in foreign exchange रेटहरू रहेछ। त्यसै गरी नास 23मा बरिङ कस्टहरू, नास 24मा रिलेटेड पार्टी डिस्क्लोजर, नास 27मा accounting and reporting by retirement benefit plan, नास 27मा सेपरेट फाइनेन्सियल स्टेटमेन्ट। त्यसै गरी नास 28मा investment in associates and joint ventures, नास 32मा फाइनेन्सियल इन्स्ट्रुमेन्टको प्रेजेन्टेसन, नास 33मा अर्निङ पर सेयर इपिएसका, नास 34मा इन्टरिम फाइनेन्सियल रिपोर्ट, नास 36मा इम्पायरमेन्ट अफ एसेट्स, नास 37मा provision, contingent liabilities and contingent एसेटका कुराहरू रहेछ। त्यसै गरी नास 38मा इन्टान्जिबल एसेटका कुराहरू, त्यसै गरी नास 39मा फाइनेन्सियल इन्स्ट्रुमेन्ट रिकग्निसन एन्ड मेजरमेन्टका कुराहरू, नास 40मा इन्भेस्टमेन्ट प्रोपर्टी र लास्टमा नास 41मा एग्रिकल्चर भनेर यी नासहरूको बारेमा रहेछ। अब यो भित्रको त्यति धेरै पढ्नुपर्ने आवश्यकता छैन, नर्मल क्वेसनहरू आउँछ योबाट होइन। अब यदि तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ हेर्नुहोला, नत्र चाहिँ त्यति धेरै हेर्नुपर्ने आवश्यकता छैन। अब यिनीहरूलाई यदि याद गर्नै पर्यो भने तपाईँले कसरी गर्न सक्ने, फर्मुला सेट गर्नुहोला। जस्तो PLA होइन, PLAEA होइन, PLAEA गर्न सक्नुहुन्छ कि, अथवा प्लिज भन्नुहुन्छ कि PLEASE भन्नुहुन्छ कि, कसरी याद गर्नुहुन्छ? सुरुका तपाईँको अल्फाबेट लिएर गर्नुहोला। जस्तो PLAEA होइन, PLEA भनेर यसरी गर्न पनि सक्नुहुने भयो होइन। PLR PLRE होइन, PLREA PLREA यसरी तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ, यसरी गर्न पनि सक्यो है साथीहरू। तपाईँहरूले एउटा आइडिया हो, अल्फाबेट अनुसार तपाईँले गर्न सक्नुहुने भयो है। यो थियो हाम्रो नासको बारेमा, नेपाल अकाउन्टिङ स्ट्यान्डर्डको बारेमा। हामीले भिडियोलाई छोटो र मिठो बनाउने प्रयास गरेका छौँ। मैले इङ्ग्लिस र नेपाली दुवैमा ल्याएको छु। आशा छ तपाईँहरूले यो भिडियोले तपाईँ नेपाली र इङ्ग्लिस मिडियमका साथीहरूलाई बेनिफिट भएको छ, किनकि सहयोग मिलेको छ तपाईँहरूको तयारीमा भन्ने अपेक्षा गरेको छु। अब भोलिको भिडियोमा चाहिँ म नेपाल अकाउन्टिङ स्ट्यान्डर्डको बारेमा पुरै नोट ल्याउनेछु। यो हेर्न नछुटाउनु होला।
र आजको भिडियो यति नै थियो साथीहरू। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला साथीहरू। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला साथीभाइहरूको माझमा। र यस्तै यस्तै भिडियोहरूका लागि Arjun Dhami, sorry, Banking with Arjun Dhami YouTube च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, जसले चाहिँ आगामी दिनमा आउने भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूको मोबाइलमा आउँछ है त। हस्, thank you.